यहाँहरू सबैलाई टपल नोक्सेमा स्वागत छ। आज पनि सदा चाहिँ तपाईहरुको माझमा आइसकेको छु, जुन प्री टेस्ट क्वालिफाई एक्जामका लागि मध्यनजर गर्दै 10वटा वस्तुगत प्रश्न उत्तर लिएर आएको छु, जुन प्रश्न एकदमै महत्त्वपूर्ण भएकाले भिडियो स्किप नगरी हेर्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, नेपालमा औद्योगिक गणना कति कति वर्षको अन्तरमा गरिन्छ भनेको छ। अप्सन एमा 5-5 वर्ष भनेको छ, अप्सन बीमा 7-7 वर्ष भनेको छ, अप्सन सीमा 4-4 वर्ष भनेको छ, अप्सन डीमा 10 वर्ष भनेको छ। तपाईँको 4 वर्ष भन्यो भने 4 वर्ष बाघ गणना 4-4 वर्षमा गरिन्छ, 4-4 वर्षमा गरिन्छ भने अनि 10-10 वर्षमा चाहिँ जनगणना र कृषि गणना है त, जनगणना प्लस कृषि गणना है त, जनगणना प्लस कृषि गणना 10-10 वर्षमा गरिन्छ। अब हामीलाई प्रश्नले के सोधेको छ त, औद्योगिक गणना भनेको नम्बर 1 को उत्तर के रहेछ त, औद्योगिक गणना 5-5 वर्षमा गरिन्छ भनेको छ है त। औद्योगिक गणना कति 5-5 वर्षमा गरिने भयो है त, थाहा पाइराख्नु होला। यसमा विशेष जानकारीमा पनि छ, एकदम महत्त्वपूर्ण, यसमा पनि अध्ययन गर्नुहोला। यसै गरी प्रश्न नम्बर 2 मा लागौँ। प्रश्न नम्बर 2 मा छ, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष को हुने व्यवस्था रहेको छ त? अप्सन एमा प्रधानमन्त्री, अप्सन बीमा उद्योग मन्त्री, अप्सन सीमा उद्योग राज्य मन्त्री, अप्सन डीमा सभामुख भनेको छ। यसको सही उत्तर के होला त, कमेन्ट गर्नुहोस् साथीहरू। यसको सही उत्तरतिर लागौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन बी है त, उद्योग मन्त्री भनेको छ। लागौँ प्रश्न नम्बर 3 रहेको छ, दिएका मध्ये कुन औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएको हो भनेको छ। यहाँ विभिन्न औद्योगिक क्षेत्रहरू दिएको छन्, जुन त्यो मध्ये भारतको सहयोगमा कुन निर्माण गरेको भनेको छ है त। अब हेर्नेछौँ यसमा चाहिँ भक्तपुर औद्योगिक क्षेत्र कुनको सहयोगमा भयो त साथीहरू? भक्तपुर औद्योगिक क्षेत्र भन्यो भने तपाईँको जर्मनीको सहयोगमा निर्माण भएको थियो है त, जर्मनी। अनि यसै गरी हेटौँडा कसको सहयोगमा भयो होला त साथीहरू? हेटौँडा भन्यो भने युएसए को है त, युएसए। अनि पाटन के को त? पाटन भनेको हाम्रो प्रश्नमा सोधेको जुन पाटन भयो, अनि नेपालगञ्ज औद्योगिक क्षेत्र भयो, नेपालगञ्ज, अनि त्यसै गरी राजविराज अनि भन्यो भने तपाईँ भारत पनि थाहा पाउनु होला है त। अनि वीरेन्द्रनगर औद्योगिक क्षेत्र चाहिँ नेदरल्यान्ड सरकारकोमा, नेदरल्यान्ड सरकारको सहयोगमा निर्माण भएको थियो। अब प्रश्नमा प्रश्नले के मागेको छ त, जुन भारतको सहयोगमा बनेको कुन हो भनेको छ त। यसको सही उत्तर हेरौँ, जुन भारतको सहयोगमा अप्सन सी है त, पाटन औद्योगिक क्षेत्र भारतको सहयोगमा निर्माण भएको थियो भनेको छ है त। यसै गरी विशेष रूपमा यसमा दिएको छ, जुन हेर्न सक्नुहुन्छ, यो पनि महत्त्वपूर्ण जानकारी रहेको छ, यो टेबल पनि हेर्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 4, नेपालमा हाल सञ्चालितमा रहेका औद्योगिक क्षेत्रहरूमध्ये सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो भनेको छ। अप्सन एमा धरान, अप्सन बीमा धनकुटा, अप्सन सीमा वीरेन्द्रनगर, अप्सन डीमा भक्तपुर भनेको छ। यसको सही उत्तर के होला त, कमेन्ट गर्नु साथीहरू। यसको सही उत्तरतिर लागौँ, यसको सही उत्तर हेरौँ हामी है त। यसको सही उत्तर रहेको छ अप्सन डी है त, भक्तपुर। यसमा विशेष जानकारीमा तपाईँहरू आफै पढ्न सक्नुहुन्छ, यो पनि महत्त्वपूर्ण रहेको छ। यसै गरी प्रश्न 5 मा लागौँ। प्रश्न 5 रहेको छ, नेपाल विश्व व्यापार सङ्गठन डब्लुटिओ को कतिौँ सदस्य मुलुक हो भनेको छ है त। वर्ल्ड ट्रेड अर्गनाइजेसनको नेपाल कतिौँ सदस्य मुलुक हो त, कमेन्ट गर्नुहोस् साथीहरू। अप्सन एमा 141औँ, अप्सन बीमा 143औँ, अप्सन सीमा 145औँ, अप्सन डीमा 147औँ भनेको छ। यसको सही उत्तर के होला त साथीहरू, कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेरौँ, यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर रहेको छ अप्सन डी है त, 147औँ भनेको छ है त। विशेष रूपमा हेर्न सक्नुहुन्छ तपाईँ, यसमा एकदमै महत्त्वपूर्ण जानकारी छ। यो कोठा चाहिँ, यो टेबल चाहिँ नोट छुट्याएर पढ्नु होला है त। यसै गरी प्रश्न नम्बर अर्कोतिर लागौँ। प्रश्न नम्बर 6 मा छ, हालको नेपालको संविधान घोषणा हुँदा नेपालका प्रधानमन्त्री को थिए त?
अप्सन एमा शेरबहादुर देउवा, अप्सन बीमा केपी शर्मा ओली, अप्सन सीमा सुशील कोइराला, अप्सन डीमा पुष्पकमल दाहाल भनेको छ। यसको सही उत्तर के होला त साथीहरू, कमेन्ट गर्नुहोस् त। यसको सही उत्तरतिर हेरौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन सी है त, सुशील कोइराला भनेको छ है त। यसमा विशेष जानकारीमा हेर्नुहोला, तपाईँ आफै हेर्नुहोला है त साथीहरू। यसै गरी प्रश्न नम्बर 7 मा लागौँ। लोकतन्त्र शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो त? अप्सन एमा संस्कृत भाषा हो कि, अप्सन बीमा अरबी हो कि, अप्सन सीमा ग्रिक हो कि, अप्सन डीमा ल्याटिन हो? कमेन्ट गर्नुहोस् साथीहरू। जुन लोकतन्त्र शब्दको उत्पत्ति कुन भाषाबाट भएको थियो त? सही उत्तर हेरौँ। यसको सही उत्तर रहेको छ अप्सन सी है त, ग्रिक भाषाबाट उत्पत्ति भएको थियो है त। यसमा विशेष जानकारी पनि हेर्नु होला, एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ। यसै गरी प्रश्न नम्बर 8मा के छ त? सङ्कटकालीन अवस्था लागू हुँदा पनि कायम रहने संवैधानिक हक कुन हो त? अप्सन एमा निवारक नजरविरुद्धको हक, अप्सन बीमा बन्दी प्रत्यक्षीकरण, अप्सन सीमा परमादेश, अप्सन डीमा अधिकारापेक्ष भनेको छ। यसको सही उत्तर के होला त? सही उत्तर हेरौँ। यसको सही उत्तर रहेको छ अप्सन बी है त, बन्दी प्रत्यक्षीकरण भनेको छ है त। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको भाग 27 मा गरिएको अन्य आयोगको व्यवस्था अन्तर्गत तलको कुन चाहिँ आयोग पर्दैन भनेको छ। अप्सन एमा रहेको छ राष्ट्रिय महिला आयोग, अप्सन बीमा राष्ट्रिय दलित आयोग, अप्सन सीमा राष्ट्रिय समावेशी आयोग, अप्सन डीमा राष्ट्रिय भाषा आयोग भनेको छ। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेरौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन डी है त, राष्ट्रिय भाषा आयोग समावेश हुँदैन भनेको छ है त। यसमा विषय व्याख्यामा हेर्न सक्नुहुन्छ तपाईँ आफै। यसै गरी प्रश्न नम्बर अन्तिम लागौँ। आजको अन्तिम प्रश्न रहेको छ। आजको अन्तिम प्रश्न जोडा मिलाउनुहोस् भनेको छ है त। यसमा एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। युद्ध र प्रतिरक्षा भनेको छ यता समूह एमा, अनि यता बीमा छ गुठी व्यवस्थापन, अनि सीमा सरकारी दर्ता संस्थाको दर्ता र नियमन, डीमा विपद व्यवस्थापन भनेको छ। यता समूह बीमा हेर्न सक्नुहुन्छ। समूह बीमा छ, समूह बीको एमा छ प्रदेशको अधिकार, अनि दुईमा छ साझा अधिकार, तिनमा सङ्घको अधिकार, अनि चारमा स्थानीय तहको अधिकार भनेको छ। यसको सही उत्तर के होला त साथीहरू? यो सही उत्तर रहेको छ अप्सन ए है त, अप्सन ए रहेको छ। यसमा हेर्नुहुन्छ युद्ध र प्रतिरक्षा भन्यो भने सङ्घको अधिकारमा भयो तपाईँको, अनि गुठी व्यवस्थापन भन्यो भने प्रदेशको भयो, अनि सरकारी संस्थाको दर्ता नियमन भन्यो भने स्थानीय तहको भयो, अनि विपद व्यवस्थापन भन्यो भने साझा अधिकार क्षेत्र भयो, सङ्घ प्रदेश स्थानीय छमा विपद व्यवस्थापन पर्छ है त। एकदमै महत्त्वपूर्ण टेबल रहेको छ है त। हस् साथीहरू, भिडियो के कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।